भुन्टीको मितिनी सुकुमाया अहिले भुन्टी नै बनेर भुन्टीको घरमा गएर मलाई पनि आधा अंश चाहिन्छ, म यो घरको बुहारी हो, तिमीहरूले यत्तिकै निकाल्न पाउँदैनौ भनेर अधिकार खोजेकी छिन्। भुन्टीले भने मलाई केही पनि चाहिँदैन, श्रीमानको माया पाइनँ, अब मलाई केही पनि चाहिँदैन भनेर भनेकी थिइन्। तर पनि अब सुकुमायाले चाहिँ भुन्टीलाई धेरै दुःख भयो, भुन्टीलाई सबै सर्वस्व लुटे, अब यत्तिकै पठाउनुहुन्न भनेर सम्पत्ति खोज्नको लागि गएकी हुन्। यो देखेर चाहिँ घरका मान्छेहरू छक्क परेका छन्। ओहो, यसले त अनपढ थिए, गवार थिए, पढेकी थिइनँ, सम्पत्ति नदिइकन पठाइदिउँला भनेको त अहिले सम्पत्ति खोज्न पो आयो, अब के गर्ने होला भनेर चाहिँ उनीहरू एकदम डराएका छन्। विशेष गरी जेठानी डराएकी छे। अब आफ्नो प्रपर्टी लाने भई यसले बर्बादै पार्ने भई भनेर चाहिँ रिसले चुर भएकी छ र आफ्नो श्रीमानलाई देख्यौ भुवन, कस्ती रहेछ तिम्रो बुहारी भनेर भन्दाखेरि भुवनले आफ्नो अधिकार खोज्नु गलत होइन भनेपछि त श्रेया जे गर्दा पनि भुन्टी नै ठिक भनेर आफ्नो श्रीमानसँग बेसरी रिसले चुर भयो।